Class 11 hotel management fixed question चाहिँ साथीहरू 20 80 to 100% A+ आउँछ क्या। यति क्वेसन्सहरू गर्नुहोस्, मैले यहाँ देखाएका 100% फिक्स्ड A+ हो। अब जाउँ है, ढिला नगरिकन जाऊँ, तपाईँको इक्जाम छ नजिकै छ कि भोलि कि पर्सि छ, त्यस कारण जाऊँ है। सेक्सन ए को हेर्नुहोस् है, 9 1 जा 9, 9 मार्क्सको आउँछ, एक नम्बरवटा क्वेसन्स होइन, 9वटा क्वेसन्सहरू आउँछ, एक नम्बर खाले क्वेसन्स हेर्नुहोस् है। क्वेसन नम्बर 1मा कुन क्वेसन आउँछ? Define adventure tourism, define chain hotel, fixed हो। यी दुईवटा मध्ये आउने नै एउटा हो, 100% फिक्स्ड हो। हिसानले काटे पनि फिसानले काटे पनि आउने हेर्ने कि यही हो, दायाँ बायाँ अरू हेर्नै पर्दैन, दुविधा मन बनाउनै पर्दैन। क्वेसन नम्बर 2मा जाऊँ, When and how did open in Dooars for foreigners in terms of entry भनेर भनेको छ। यो क्वेसन सोध्न सक्छ होइन, एउटा डेट सम्बन्धित त सोध्नै पर्यो। अनि name any two chain hotel, यो पनि सोध्न सक्छ है, यो पनि सोध्न सक्छ, दुइटै फिक्स्ड हुन् है, लगभग लगभग सोध्न सक्छ। कुन सोध्छ भने ठ्याक्कै भन्न सकिँदैन, यिन दुइटा चाहिँ ठ्याक्कै पढेर जाने। त्यसपछि अर्को छ question number 3, write the full form of FOM, GRE, FIT। एउटा फुल फर्म त फिक्स हो क्या, किन भन्दाखेरि तिमीलाई what is what is भनेर खालि सोध्दैन क्या, एउटा दुइटा फुल फर्म त दिनु पऱ्यो नि त, सो फुल फर्म एउटा दिन्छ। यिनी तिनवटा मध्ये एउटा फुल फर्म फिक्स्ड हो। क्वेसन नम्बर 4 हेर्नुहोस् साथीहरू, what is domestic tourist भन्न सक्छ है। अनि अर्को के भन्न सक्छ, write any one function of skipper in hotel भन्न सक्छ, अथवा what is packing भनेर भन्न सक्छ। यिन तिनवटा फिक्स्ड हुन्, यिन तिनवटा पढेर जाने। ठ्याक्कै क्वेसन नम्बर 4मा तपाईँले यही दिनुहुन्छ। क्वेसन नम्बर 5मा है एउटै क्वेसन छ, write in two bathroom slipper भने यो एउटै क्वेसन छ, यही क्वेसन सोध्छ तपाईँहरूलाई 100% हो। अब क्वेसन नम्बर 6मा जाऊँ, Write the functions of emergency key, यो फङ्सन्सहरू पनि सोध्न सक्छ है, धेरै इम्पोर्टेन्ट छ। What is made card भनेर सोध्न सक्छ, यो ट्वाक्क दिन सक्छ कि यस्ता यस्ती यो भित्रभित्र आउने क्वेसन्सहरू ट्वाक्क दिन सक्छ। Write the functions of emergency key पनि दिन सक्छ। ल साथीहरू क्वेसन नम्बर 7मा हेर्नुहोस् है, Write down one use of side board in restaurant, कि यो आउँछ कि who is responsible for preparation of cold food items भनेर यो आउँछ। यिन दुइटामा एउटा फिक्स्ड हो क्या, आउने नै यही हो, दिने नै यही हो तिमीहरूलाई, यहाँभन्दा अरू दिनै मिल्दैन। मैले पहिला पनि भन्दै आएको छु, आउँदैन भने मजाले चिट लैजाने अनि सार्ने, फिक्स्ड क्वेसन यिनी हुन्, त्यस कारण चिट लाने सार्ने। अब आउँदैन भने अब घोक्ने सकेसम्म त होइन नि, चिट लाने सही सही। क्वेसन नम्बर 8 हेर्नुहोस् है, What is the French term of senior captain, यो एकदमै फिक्स्ड, एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को भनेको who is the head of kitchen department, यो पनि एकदमै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 9 हेर्नुहोस् है तपाईँले, who is skipper भन्न सक्छ, यो एकदमै इम्पोर्टेन्ट छ, ट्वाक्क तपाईँले दिन सक्छ। होइन भने what is the standard size of square table for 4 covers भनेर यो दिन सक्छ, एकदमै इम्पोर्टेन्ट फिक्स हुने, यिनी दुइटा मध्ये एउटा आउने हो। ल साथीहरू अब हामी ग्रुप बीमा जाउँ है। यसमा ग्रुप बीमा चाहिँ तपाईँले 5 5 चाहिँ 25 मार्क्सको सोध्छ, 5वटा क्वेसन, एउटा क्वेसनको 5 मार्क्स गरेर क्वेसन नम्बर 10बाट तपाईँको ग्रुप बी सुरु हुन्छ है। ग्रुप बीको क्वेसन नम्बर 10मा तपाईँलाई सोध्ने दुईवटा क्वेसन्स हुन्, दुईवटा क्वेसन सरी एउटा क्वेसन हो, जसमध्ये दुईवटा क्वेसन मैले ल्याएको छु, यिन दुईवटा मध्ये एउटा पर्ने हो। What is the difference between downtown hotel and resort, यो एकदमै इम्पोर्टेन्ट छ। अनि explain types of hotel on the basis of location, यो पनि धेरै इम्पोर्टेन्ट छ। यिन दुईवटा मध्ये एउटा सोध्ने हो क्वेसन नम्बर 10मा, यहाँभन्दा अरू सोच्नै मिल्दैन, सोध्दै सोध्दैन। अब यो क्वेसन नम्बर 11मा चाहिँ अरमा पनि दिइरहेको हुन्छ कुनै कुनै कलेजले होइन, तर दिनुपर्ने अरमा हो, तर कुनै कुनै कलेजले नदिएको पनि पाइएको छ। त्यसकारण चाहिँ अरमा दियो भने कस्ता क्वेसन दिन्छ सबै हेर्छौँ है। Explain the basic component of tourism, यो एकदमै इम्पोर्टेन्ट छ। Define hospitality, explain its nature, यो हिसानले सोधिदिएको एन्सर क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट छ। Or define tourism, explain its types भनेर यसरी तपाईँहरूलाई सोधिन सक्छ। यो अरमा आउने क्वेसन चाहिँ यसरी भयो। अब क्वेसन नम्बर 12मा जानु अघि 5 मार्क्सको लागि तपाईँले 1 पेज नेसेसरी है, 1 पेज चाहिँ तपाईँहरूले लेख्नै पर्ने हुन्छ है। क्वेसन नम्बर 12मा हेर्नुहोस् है, write down the functions of front office department, एकदमै important. Explain the telephone handling equipment भनेर भनेको छ, एकदमै इम्पोर्टेन्ट है। अब यसमा functions of front office department भनेर सोध्यो भने सुरुमा what is front office department त्यो लेख्ने हो क्या सुरुमा, त्यसपछि बल्ल त्यसका फङ्सन्सहरूलाई डिस्क्राइब गर्ने हो, त्यो यसरी बुझ्ने। अब क्वेसन नम्बर 13मा हेरौँ। क्वेसन नम्बर 13मा तपाईँलाई सोध्ने क्वेसन भनेको write the major responsibility of room attendant, fixed question यही हो। अनि make a layout of room in large hotel, यो पनि एकदमै इम्पोर्टेन्ट छ, फिक्स्ड हो। दुईवटा क्वेसन मध्ये एउटा फिक्स्ड हो तपाईँहरूलाई। क्वेसन नम्बर 14 हेर्नुहोस्, आउँदैन भने मजाले चिट चोर्ने, चिट चोर्ने, ए लाने चिट सकेको। क्वेसन नम्बर 14मा तपाईँले अरमा दिन्छ है, क्वेसन अरमा दिन सक्छ। So explain the major outlets of F and B department, यो पनि सोध्न सक्छ, एकदम important. Explain any 5 attributes which are required to be food and beverage person भनेर यो पनि एकदमै सोध्न सक्छ। अथवा अरमा define vegetable, explain its types भनेर यो पनि एकदमै इम्पोर्टेन्ट छ, फिक्स्ड हो। यिनी यति पढेपछि क्वेसन नम्बर 14 फिक्स्ड हो। तपाईँले आउँदैन भने चिट लाने, मजाले भरिदिने क्या त्यो पुरी। अब सेक्सन सीमा जाउँ है। सेक्सन सीमा तपाईँलाई दुईवटा क्वेसन सोध्छ, 8 मार्क्सको, 8 2 चाहिँ 16, 16 मार्क्सको तपाईँहरूलाई सोध्ने गर्छ। अब आउँदैन भने के गर्ने, मैले भनेको छु चिट लाने हो। चिटलाई के भन्छ अरे, मैले भनेको छु, पहिला पनि भनेको छु, हतियार हतियार भन्छ क्या। युद्धमा जानुभन्दा अगाडि हतियार बोक्नुपर्छ। तिमीहरूले पनि युद्धमा जाँदैछौ, त्यस कारण चिट बोकेर लाने। उता टोयलेटमा साथीलाई बोलाउन भन्ने, टोयलेटमा साथीलाई बोलाउने, टोयलेटमा साथीलाई बोलाइसकेपछि के गर्ने भन्दाखेरि साथीलाई चाहिँ चिट दिने, यताउति गर्ने, त्यसपछि यताउति गर्ने, सार्दिने, यताउति कसरी हेर्ने, चिट यताउति हेर्ने, सार्दिने है। क्वेसन नम्बर 15 हेर्नुहोस् ल, define organizational chart and make an organizational chart of large hotel. यो 100% यही नै आउने हो, यो आएन भने त यो नदिए त के दिने हो रे यार, 100% यही नै हो दिने। अब यो दुईवटा क्वेसन लिनु हो सर, दुईवटा क्वेसनको एन्सर एउटै हो। तिमीहरू फेरि के झुक्किन्छौ के, अलिकति यो ल्याङ्ग्वेज अलिकति यताउति बटाएर दियो भने तिमीहरू झुक्किन्छौ, त्यही भएर मैले यो भनिदिएको। Draw neat diagram of large hotel organization, explain it briefly. यो भन्नु र यो भन्नु एउटै हो क्या, एउटै हो, एन्सर एउटै हो दुइटाको, तिमीहरू झुक्किन्छौ, त्यही भएर मैले चाहिँ यसरी लेखिदिएको। त्यस कारण यो चाहिँ 100% हो। अब यसलाई चिट लाने हो कि के लाने हो कि तिमीहरूले अब होइन, अब मजाले गर्ने हो कि घोक्ने हो कि रट्ने हो कि होइन बुझ्ने हो कि क्यार्ने हो, त्यो लाने मजाले छापिदिने है, मजाले छापिदिने। 8 मार्क्सको लागि तपाईँहरूलाई चाहिन्छ, 8 मार्क्सको लागि तपाईँहरूले गर्नुपर्ने हुन्छ 2 पेज नेसेसरी। 2 पेज त तपाईँले गर्नै पर्छ, म गर्दिनँ भनेर पाउँदै पाउनुहुन्न। अब 3 पेज भयो भने एकदमै बेस्ट भयो, तर 2 पेज त 100% नेसेसरी, एकदमै यो एकदमै इम्पोर्टेन्ट छ। ल क्वेसन नम्बर 16 जाऊँ है। क्वेसन नम्बर 16 तपाईँहरूलाई अरमा सोध्छ क्वेसन है, अरमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ, कुनै कुनै कलेज फेरि सोध्दैन क्या, फेरि यो त झ्याउ छ क्या। Highlight the coordination department of kitchen with their relationship, यो पनि सोध्न सक्छ, एकचोटि सोधेको छ। अनि explain types of room offered by hotel, यो पनि एकदमै सोध्न सक्छ। अर क्वेसन कस्तो सोध्न सक्छ, define food and beverage outlet, explain types of food and beverage outlet भनेर सोध्न सक्छ। यो त सायद उता पनि हामीले डिस्कस गरेको कि जस्तो लाग्यो मलाई, यो पनि हामीले लङ क्वेसनमा यसरी सोधिदिन सक्छ। लङ क्वेसनको लागि केले कति पेज अरे, 2 पेज हो। भनेपछि यिनै हुन् है फिक्स्ड क्वेसन्सहरू, यिनै हुन्। तपाईँहरूले अब यसलाई चाहिँ मजाले पढ्नु पऱ्यो, रट्नु पऱ्यो, घोक्नु पऱ्यो होइन, सक्नुहुन्न भने चिट लानु पऱ्यो, क्यार्नु पऱ्यो, तर गर्न चाहिँ गर्ने, एउटा क्वेसन पनि नछाड्ने, क्वेसन एउटा पनि छाड्ने होइन। त्यसपछि मलाई भन्ने यो क्वेसन्स पऱ्यो कि नै भनेर मलाई क्वेसन्स भन्ने। सो पर्छ, बेस्ट अफ लक भनेको छु मैले, यो लक हो है। फेरि तिमीहरूले यहाँ अरू भनौँला, त्यो लक हो, यो बेस्ट अफ लक हो। ल हेर्नुहोस् है, अब मैले वान सर्ट देखाउँछु है ग्रुप एबाट तपाईँहरूलाई के के क्वेसन आउँछ भन्ने। ल वान सर्ट हेर्नुहोस् है सरलक्क, question number 1, question number 2, question number 3, question number 4, question number 5, question number 6, question number 7, टक्क स्क्रिनसट गर्ने, टक्क लेख्ने, घोक्ने। Question number 8, question number 9, section B, question number 10, question number 11, question number 12 र क्वेसन नम्बर 13, यो क्वेसन नम्बर 14 एकदम इम्पोर्टेन्ट फिक्स्ड क्वेसन नम्बर 14 है, अरूमा आउँछ, ढुक्क हुनुहोस्। क्वेसन नम्बर 14 सुरु भयो सेक्सन सी यानि ग्रुप सी। तपाईँलाई दुईवटा लङ क्वेसन दिन्छ, 8 मार्क्सको 16 नम्बरको। क्वेसन नम्बर 15 अनि क्वेसन नम्बर 16। च्यानललाई सब्सक्राइब गर्ने, 12 क्लासमा पनि मजा, 12 क्लासको भिडियो पनि मजाले आउँछ अब केही समयपछि होइन, मजाले आउँछ। त्यस कारण च्यानललाई सब्सक्राइब गरेर राख्ने, मजाले पढ्नुपर्छ है। ल केटा हो, यही नै हो क्वेसन नम्बर 16 यो भयो। सो यिनी चाहिँ मजाले पढ्ने, रट्ने, चिट लाने, क्यार्ने हो, कसरी लेख्ने हो त्यो लेख्ने क्या, त्यो भर्ने, त्यो पान्नु भर्ने, खाली चाहिँ नछोड्ने, त्यति हो इम्पोर्टेन्ट मेन भनेको। बाँकीहरू चाहिँ सब्सक्राइब गरेर राख्ने, लाइक गर्ने, अनि च्यानल साथीहरूलाई सेयर गरिदिने, फिक्स्ड क्वेसन हुन् साथीहरूलाई सेयर गर्ने, अनि उनीहरू पनि त ए प्लस ल्याउनु पर्ने, उनीहरूले ए प्लस ल्याउनु पऱ्यो नि त, उनीहरूले पनि हो ए प्लस ल्याउनु पऱ्यो। अनि पछि फेरि के अरे 12 क्लासमा पनि हामीले को भिडियोहरू आउँछन् अब केही समयपछि, त्यस कारण चाहिँ त्यसको लागि पनि तयार भएर बस्ने। Thank you so much सबैजनालाई।